आजको श्रृङ्खलामा युएस बंगलाको विमान दुर्घटना र असुरक्षित हवाई यात्रा सम्बन्धी विषय लिएर आएका छौं। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युएस बंगलाको विमान दुर्घटनाले सबैलाई स्तब्ध बनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भइसकेको विमानमा 33 जना घर फर्किएका नेपाली सहित 67 जना सवार थिए। विमान दिउँसो 2:18 दुर्घटनामा परेको हो। दुर्घटनामा परी 49 जनाको मृत्यु भएको छ भने अन्य 22 जना विभिन्न अस्पतालमा उपचार गराइरहेका छन्। चालक दलका 4 सदस्य रहेका विमानमा 33 नेपाली, 32 बंगलादेशी र मालदिप्स र चीनका एक एक जना सवार थिए। यात्रुहरूमा 37 जना पुरुष, 26 जना महिला र 2 जना बच्चा रहेको उल्लेख छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले विमानले अवतरण गर्ने बेलामा नै मिस अप्रोच गरेकोले दुर्घटना भएको बताएका छन्। जहाज ल्यान्ड गर्ने बेलामा विमानस्थलको टावर छेउबाटै आयो। झन्डै झन्डै पार्किङमा रहेको जहाजको अति नजिकबाट टच डाउन गरी कन्ट्रोल गर्न नसकेर पूर्वपट्टिको बार भत्काई खाल्डोमा गएर खस्यो। अग्नि नियन्त्रक एलर्ट भएकोले आर्मी प्रहरी सबै मिलेर चाँडै नै उद्धार र नियन्त्रण गरियो। बंगला विमान पार्किङमा रहेको थाई एयरवेजको विमानको पुच्छारपट्टिको भागलाई ठक्कर हुनबाट भने जोगिएको छ। विमानस्थलका अधिकारीहरूका अनुसार थाईमा ठोकिएको भए अझै बढी ठूलो क्षति हुने थियो। 9 नटिकल माइल आइसकेपछि जहाजलाई साउथ 02 बाट ल्यान्ड गर्ने अनुमति दिँदा पाइलटले उत्तर 02 तिरबाट ल्यान्ड गर्छु भनेर उत्तरतिर लागेको विमानस्थलले बताएको छ। उत्तरतिर लागिसकेपछि टावर कन्ट्रोलले फेरि तपाई पाइलटलाई केही समस्या छ भनेर सोधियो। पाइलटले केही पनि समस्या नभएको बताए, तर विमान उत्तर गएर ल्यान्ड गर्नु परेमा उत्तर पूर्वमा गएर दुई फन्को लगाएर ल्यान्ड गर्ने बेलामा एलाइनमेन्ट मिलेको थिएन। कन्ट्रोलले ल्यान्ड गर्ने बेलामा एलाइनमेन्ट मिलेको छैन भन्दा पाइलटले रेस्पोन्स गरेनन्। त्यसपछि जहाज रनवेबाट सिधा ल्यान्ड गर्नु परेमा रनवेबाट दाहिनेतिर आर्मीको ह्याङ्गरतर्फ टावरको छेउमा आयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त विमानमा नेपालका विभिन्न ट्राभल एजेन्सीका प्रतिनिधि परेका छन्। बंगलादेश विमानका लागि टिकट बिक्रीमा राम्रो कारोबार गर्ने उत्कृष्ट एजेन्सीका प्रतिनिधि मार्च 10 को कार्यक्रममा सहभागी हुन ढाका गएका थिए। कार्यक्रम सकेर फर्किएका उनीहरू दुर्घटनामा परेका हुन्। उनीहरू 9 तारिकमा काठमाडौँबाट प्रस्थान गरेका थिए। एजेन्सीका मात्रै 16 जना छन्। बंगलादेशको राजधानी ढाकाबाट उडेको युएस बंगाला एयरलाइन्सको विमान आज दिउँसो 2:18 दुर्घटनामा परेको थियो। विमानमा सवार नेपाली यात्रुहरूको नामावली यस प्रकार छ: शिला बजगाई, अल्जिना बराल, चारू बराल, सोविन्द्र सिंह बोहरा, बसन्त बोहरा, समीरा व्यञ्जनकार, प्रवीण चित्रकार, सजना देवकोटा, प्रिन्सी धामी, ज्ञानी कुमारी गुरुङ, दिनेश हुमागाई, श्रेया झा, पूर्णिमा लोहनी, मिली महर्जन, निगा महर्जन, सञ्जय महर्जन, केशव पाण्डे, प्रसन्न पाण्डे, विनोदराज पौडेल, हरिशंकर पौडेल, सञ्जय पौडेल, आशिष रञ्जित, कृष्ण कुमारी सहनी, आसना साक्य, सुनम साक्य, एन्जिला श्रेष्ठ, सरुणा श्रेष्ठ, हरिप्रसाद सुवेदी, दयाराम ताम्राकार, डाक्टर बालकृष्ण थापा, श्वेता थापा, किशोर त्रिपाठी र अवधेश कुमार यादव छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा मात्रै धावन मार्ग रनवे छ। सो रनवेका दुईवटा हेडिङ अर्थात् मुखहरू छन्। दुवै हेडिङबाट विमान अवतरण वा उडान गर्न सकिन्छ। यस अर्थमा नेपालको विमानस्थलका दुवैतिरबाट अवतरण गर्न पाइन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको 02 रनवे कोटेश्वरतर्फको भागमा पर्दछ भने यसको विपरीत 20को हेडिङ चाहिँ पशुपति क्षेत्रतर्फ पर्दछ। 20को हेडिङबाट विमान अवतरण गर्नका लागि उत्तरतर्फ पशुपति क्षेत्रबाट आउनुपर्ने हुन्छ भने 02 हेडिङबाट अवतरण गर्दा ललितपुरबाट माथि उपत्यका छिरेको विमान कतै पनि नघुमी सोझै विमानस्थलमा प्रवेश गर्न सक्छ। बाह्र हुँदै ललितपुरबाट उपत्यका छिर्ने अन्तर्राष्ट्रिय एयरलाइन्सका विमानहरू प्राय कोटेश्वरतर्फको 02 हेडिङबाटै रनवे ओर्लिन्छन् र जमिनमा दौडन्छन्। 20बाट आउने विमानहरू उत्तरतर्फको हेडिङबाट रनवेमा जान्छन्। एयर ट्राफिक कन्ट्रोल रुमसँगको सहमति लिएर कोटेश्वरतर्फको विकल्पमा पशुपति क्षेत्रतर्फको 20 हेडिङबाट पनि विमान अवतरण गर्नुलाई अवैधानिक मानिँदैन। पहिलो विमानले घुमिरहनु पर्दैन भने दोस्रो 02 हेडिङ रातिका लागि पनि सहज छ। 02 हेडिङका लागि इन्स्ट्रुमेन्ट एप्रोच जडान गरिएको छ। पशुपतितिरको 20 हेडिङबाट अवतरण गर्दा भने त्यहाँ इन्स्ट्रुमेन्ट एप्रोच छैन। इन्स्ट्रुमेन्ट एप्रोच हुनुको फाइदा के हो भने रनवेमा बत्तीहरू पर्याप्त रूपमा जडान गरिएका हुन्छन् र रातिमा पनि ल्यान्ड गर्नका लागि सजिलो हुन्छ। कोटेश्वर तर्फबाट ओर्लिनु पर्ने विमान किन त्यहाँबाट ओर्लिएन र पशुपति क्षेत्रतर्फ लाग्यो? एयर ट्राफिक कन्ट्रोल रुमसँगको संवाद सुन्दा एयर ट्राफिक जामका कारण यस्तो समस्या भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बारम्बार एयर ट्राफिक जामको समस्या हुने गरेको छ। हामीसँग एउटा मात्रै अन्तर्राष्ट्रिय एयरपोर्ट हुनुको पीडा पनि यही हो। 02 को साटो 20 को रनवे प्रयोग गर्नु अवैधानिक होइन, तर एउटा प्रश्न के छ भने कि त विमानले अवतरणका क्रममा रनवेको सेन्टर भाग किन समातेन र नेपाल वायु सेवाको ह्याङ्गरतर्फ झन्डै झन्डै किन ठोक्किन पुग्यो? चालकहरू दुर्घटनामा परे पनि विमानभित्र रहँदा ती चालकले गरेको संवाद सीबीआर एवं ब्ल्याक बक्समा सुरक्षित रहन्छ। विमान जल्दा वा समुद्रमा डुब्दा पनि ब्ल्याक बक्सभित्रको आवाज सुरक्षित रहने गर्दछ। दुर्घटनापछि सार्वजनिक भएको एयर ट्राफिक कन्ट्रोल रुम र विमान चालक बीचको संवादले रनवे 02 र 20 बारेमा केही पनि खुलाएको छैन।
यस घटनाको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि छानबिन गर्ने बताएका छन्। नेपालको हवाई आकाश असुरक्षित छ भन्ने बताइरहेका बेला भएको यो दुर्घटनाले नराम्रो सन्देश अर्को दिएको छ।